सबैलाई नमस्कार, वन्दना। सबैले एकछिन यसरी बिहान आचमन गर्ने, प्राणायाम गर्ने, वन्दना गर्ने विधिहरू गरियो भने अलिकति शरीरलाई ऊर्जा प्राप्ति हुन्छ। चन्दन पनि सकेसम्म आफैले बनाएको चन्दन हैन, एकदम प्युर शुद्ध चन्दन, कुनै पनि विषादीहरू नमिसिएको चन्दन लगायो भने शरीरमा नयाँ ऊर्जा प्राप्ति हुन्छ। आसन पनि त्यस्तै किसिमले अत्यन्त हाम्रा प्राकृतिक आसनहरूमा बस्यो भने राम्रो हुन्छ। धेरै कुराहरू छन्, अब अहिले भन्दाखेरि नराम्रो हुन सक्छ। सबभन्दा पहिले आज गुरुको वन्दना हामी गरौँ, गुरुलाई सम्झौँ। ओम बृहस्पते अतीय धर्यो अर्याद्युमद् विभाति क्रतुमञ्जनेषु यदि यच्छवस शुभं देहि चित्रम् उपयाम गृहीतोऽसि बृहस्पते त्वयि खतेर्यो निर्बृहस्पते त्वा। यो वेदमा लेखिएको गुरु बृहस्पतिको मन्त्र हो। अब हामी गुरु वन्दनालाई नमन गरौँ। ओम ओम श्री सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषि मुनि जनात् अस्मदाचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम पराम। यो अनन्त अनन्त चेतनाद्वारा प्राप्ति भएको गुरु मन्त्र हो। यो स्वरचना गरिएको गुरु मन्त्र हो, गुरु वन्दना हो। सम्झिनुहोस् एकपटक यसको वास्तविक सामान्य अर्थलाई। ओम श्री सूक्ष्म विश्वबिन्दु, ओमकारको त्यो पर आनन्द भन्दा पर सूक्ष्म विश्वबिन्दु निराकार, सानोभन्दा सानो ठुलोभन्दा ठुलो त्यो विश्वबिन्दु निराकार परम तत्त्वको निराकार छ, त्यो आकार बिनाको त्यस्तो अद्भुत शक्ति भएको वैदिक सनातन वेद सुरुभन्दा अघिको सनातन सभ्यताभन्दा सुरुको, कहिले सुरु हो कहिले अन्त्य हो र कहिलेदेखिको सुरु हो त्यो गुरु परम्परा अखण्ड शक्ति, त्यो अखण्ड शक्तिको रूपमा विश्वमा रहेको ज्ञान हो। यत्र तत्र सर्वत्र छ, जसले जसरी सोचे पनि प्राप्ति हुन्छ। विश्व ज्योति पूज्य गुरु समारभ्य, विश्वको ज्योति हो त्यो। विश्वमा उज्यालो यदि चाहने, ज्ञान चाहनेले ब्रह्माले, विष्णुले, महेश्वरले वेद सुरु हुनुभन्दा अगाडि सनातनभन्दा पहिलेदेखि त्यो छँदैछ। अखण्ड शक्तिको रूपमा रहिरहेको छ र विश्वको ज्योतिको रूपमा रहेको छ। पूज्य गुरु समारभ्य, सबैले शुभारम्भ कसले गर्यो भन्ने कुरा थाहै छैन। गुरु ब्रह्माका पनि गुरु, विष्णुका पनि गुरु, संसारका सबै गुरुहरूका गुरुले त्यो शुभारम्भ गर्नुभयो भनेको संसारको अखण्ड शक्तिबाट सुरु भएको हो त्यो गुरु ज्ञान परम्परा। गोत्र प्रवर, त्यो सम्पूर्ण गोत्रहरू प्रवरहरू ऋषि मुनिजना, ऋषिहरू मुनिहरू भन्दा पनि पहिलेको अस्मद आचार्य पर्यन्त, आफ्ना आचार्यसम्म आएको, आफ्ना आचार्य भनेको आफूलाई ज्ञान दिने गुरुहरूसम्म आएको हैन। कसैको भृगु ऋषिकाबाट, कसैको चाहिँ वत्स ऋषिबाट, कोही चाहिँ च्यवन ऋषिबाट, कसैको अगस्त्यबाट, गोत्र गोत्र छन् नि हाम्रा, ती ऋषिहरूबाट आएको 88,000 ऋषिहरूबाट गोत्र प्रवर ऋषिमुनि जना अस्मद आचार्य पर्यन्तम आफ्नो आचार्यसम्म भेटिएको। ओमकार धर्म संस्कृति मूल, ओमकार भनेको हिन्दू पनि, बौद्ध पनि, किराँत पनि, जैन पनि, सिख पनि, संसारका सम्पूर्ण ओमलाई जसले मान्दछ ती सबैको ओमकार धर्म संस्कृति मूल, धर्मको संस्कारको संस्कृतिको मूल भएको विश्व शान्ति, विश्व शान्तिको कामना हुने, जगत शान्ति हुने, मन शान्ति हुने, घर शान्ति हुने, समाज शान्ति हुने, राष्ट्र शान्ति हुने, विश्व शान्ति हुने जुन त्यो चेतना हो। वन्दे गुरुम परम्पराम, यस्ता गुरुलाई हाम्रो नमस्कार छ। अखण्डानन्द बोधाय शिष्य सन्तापहारिणे, अखण्ड आनन्दको बोध गराउने, शिष्यको तापलाई चाहने, सिक्न चाहने जोसुकैलाई ताप निवारण गराउने। सच्चिदानन्द रूपाय तस्मै श्री गुरवे नमः। यसरी सत चित्र आनन्दको रूप भएका ती गुरुलाई हाम्रो कोटि कोटि नमस्कार छ। वन्दे गुरुम परम्पराम, यस्तो गुरु परम्परालाई नमस्कार छ। ओम ब्रह्मा, अर्को पनि एउटा श्लोक छ त्यस्तै, ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतम गगन सदृशम तत्त्वमस्यादिलक्ष्यम एकम नित्यम विमलमचलम सर्वाधिसाक्षिभूतम भावातीतम त्रिगुणरहितम सद्गुरुं तं नमामि। भावातीतम ब्रह्मानन्दम, ब्रह्माको आनन्दभन्दा पर, परम सुखदम केवलम ज्ञानमूर्ति, संसारका सबै सुखहरूभन्दा सुख, केवलम ज्ञानमूर्ति, केवल ज्ञानको रूपमा, मूर्तिको रूपमा, ज्ञानभन्दा उहाँ केही पनि छैन, उहाँ त्यस्तो गुरुलाई। द्वन्द्वातीतम, कुनै द्वन्द्व छैन, यो हो पनि होइन त्यो पनि होइन, एकदम आनन्द छ। गगन सदृशम, आकाश जस्तै फराकिलो हुनुहुन्छ, निर्मल हुनुहुन्छ। जसरी आकाशलाई कसैले खोजेर पत्ता लगाउन सक्दैन, यति दूरीको हो भनेर। तत्त्वमस्यादि लक्ष्यम, सम्पूर्ण ज्ञानहरूको, तत्त्वहरूको, गुह्य रहस्यहरूको, गुह्य ज्ञान तत्त्वज्ञान भन्दा पर रहेको तत्त्वमस्यादि लक्ष्यम, ती सम्पूर्ण तत्त्वहरूको आदि। एकम नित्यम विमलम अचलम, एउटै मात्रै हुनुहुन्छ उहाँ गुरु। एकम नित्यम विमलम अचलम, निर्मल शुद्ध सफा हिमाल, सफा पानी, सफा आकाश जस्तो खुल्ला, विमलम अचलम, अचल हुनुहुन्छ, अटल हुनुहुन्छ। सर्वाधि साक्षीभूतम, सम्पूर्ण संसारका सती प्राणीहरूको एउटै हृदयमा बस्नु भएको छ, साक्षी भएर हेरिरहनु भएको छ सबैलाई, ब्रह्मालाई, विष्णुलाई, महेश्वरलाई, संसारका सबैलाई, गुरुहरूलाई, म यो जान्दछु भन्नेलाई, यो जान्दिनँ भन्नेलाई, अज्ञानलाई, मूर्खलाई, कीट पतङ्गलाई। भावातीतम त्रिगुणरहितम, हामीले सोचे भन्दा धेरै पर, धेरै टाढा। भावातीतम, हाम्रो भावना भन्दा धेरै पर। भावातीतम त्रिगुणरहितम, सत्व रज तम सेतो कालो हरियो निलो पहेँलो गोरो केही पनि हुनुहुन्न उहाँ, जस्तो पनि जसरी सोचो त्यस्तै हुनुहुन्छ उहाँ। सद्गुरुम तम नमामि, यस्ता सत्रूपी तत्त्वलाई, जस्तो गुरुलाई हाम्रो नमस्कार छ, म नमस्कार गर्द सद्गुरुम तम नमामि, त्यस्तो किसिमको गुरुलाई हाम्रो नमस्कार छ, जो चाहिँ हाम्रो आत्मा र परमात्मा भन्दा पनि पर, ब्रह्माण्ड र विश्व ब्रह्माण्डको परम शक्ति भन्दा पर भएका गुरुलाई नमस्कार छ। हामीले यस किसिमले उहाँलाई नमस्कार गरौँ, हामीले यस किसिमले उहाँलाई नमन गरौँ, हामीले यस किसिमले उहाँलाई वन्दना गरौँ भन्ने कामना व्यक्त गर्दछु। यदि यहाँहरूलाई पनि ज्योतिष, वास्तु, धर्म, संस्कृति, पुराण वाचन यस्तै केही ज्ञानहरू सिक्नु छ भने सम्पर्क नम्बर बायोमा छँदैछ, 9810403776मा इमो, भाइबर, वाट्सएप छ। 9815375042मा वाट्सएप पनि छ। 9862 10 58233मा सम्पर्क एनटिसीमा गर्न पनि सक्नुहुन्छ। इटहरी राधाकृष्ण शिव मन्दिर पछाडि सम्पर्क कार्यालय छ। निज निवास तररामा पनि भेट्न सकिन्छ। फोन गर्नुहोला, सम्पर्क गर्नुहोला। जय होस्।